मेरै छोरालाई पनि भनेको छु, मलाई घरबेटीले निकाल्यो भनेर। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो।
छोराको घर भए पनि म भाडाको कोठामा बस्न बाध्य छु भन्दै टिकटक स्टार आयुष सिंह ठकुरीको आमाले गुनासो पोखाए। सामाजिक सञ्जाल टिकटकमा चर्चित बनेका आयुष सिंह ठकुरीको आमाले सार्वजनिक रूपमा छोराको व्यवहारप्रति गम्भीर गुनासो व्यक्त गरेकी छिन्। टिकटक लाइभ मार्फत आँखा रसाउँदै उनले आफ्नो पीडा सुनाइन्। उनले भनिन्, छोराको तीन तले घर छ, तर म भने भाडाको कोठामा बस्नु परेको छ। घरबेटीले मलाई चरित्रहीन जस्तो व्यवहार गर्थे। जब म यो कुरा छोरालाई सुनाएँ, उनले भने, म तिमीलाई सँगै राख्न सक्दिनँ, तर कोठाको भाडा त तिर्दिन्छु। त्यो जवाफले मलाई धेरै चित्त दुख्यो। उक्त भावुक भिडियोमा उनले थप भनिन्, वल्लो घर छोराको हो, पल्लो घर माइतीको, तर म चाहिँ बीचमा भाडा तिरेर बसिरहेको छु। यस्तो अवस्थामा कस्तो लाग्छ, तपाईँहरू आफै सोच्नुहोस्। आफ्नो विगतबारे कुरा गर्दै उनले 11 वर्ष प्रहरी सेवामा जागिर खाएको र 7-8 वर्ष दुबईमा बसेको बताइन्। तर म कसैसँग पहिला गएँ भन्ने प्रमाण नभए पनि मेरै छोराले मलाई आरोप लगाएको छ, उनले भनिन्।
तिनटासम्म बिहे भएको आरोप यहाँलाई लागेको छ, हो या होइन?
कुनै पनि सत्य छैन। मेरो अगाडि सत्य ल्याउनुहोस्, बिहे गरेको व्यक्ति ल्याइदिनुहोस्, म त्यसैलाई नै प्रमाणित गर्नेछु कि यो व्यक्तिले मलाई बिहे गरेको भनेर मेरो घरमा भित्रिएर मसँग कुनै प्रमाण छ भने त्यस्ता काल्पनिक कुरा, मलाई गिराउन गरेका कुरा, एउटा फेक आइडीहरू क्रिएट गरेर म माथि चरित्र हत्या मात्रै हो।
आफ्नो सन्तानबाट यस्तो व्यवहार भोग्नु परेको पीडाले उनी अत्यन्तै दुखी देखिएकी थिइन्। यस घटनाले सामाजिक सञ्जालमा पनि निकै चासो र बहस उत्पन्न भएको छ।
यसमा तपाईहरुलाई को सही लाग्छ, आयुष सिंह ठकुरी सही लाग्छ कि उसको आमा सही लाग्छ? तपाईको आफ्नो विचार पनि तपाईहरुले कमेन्ट बक्समा लेख्नुहोला।